यति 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 गहिरो हात खुट्टा यस्तो ड्याम समातेर ड्यामे आएर हात।
ए अँ
लु उता हालिदियो। गुड मर्निङ एभ्रिवान, नयाँ ब्लगमा स्वागत छ। आज दोस्रो दिन नाटकमा छु म चाहिँ। हामीहरू चाहिँ बिहान बिहान माछा मार्नको लागि जाँदैछौँ। दादा चाहिँ रेडी भएर हातमा माछा मार्ने चारा सारा पनि ल्याउनु भएको छ। गडेउला पाइएन दादा? गडेउला पाइएन। अब त्यो मासुलाई चारा बनाएर हामी जाँदैछौँ खोलामा माछा मार्नको लागि। भिडियो अन्तिमसम्म हेरिदिनु होला, आज पनि रमाइलो हुनेवाला छ। हामीहरू चाहिँ माछा मार्नको लागि आइसकेका छौँ खोलामा। हेर्न सक्नुहुन्छ तपाईँहरू, खोला देख्नुभयो होला। तपाईँले हतियार निकालिसक्नु भएको छ। पालै पालो माछा मार्छौँ, टन्नै माछा लगेर जाने आज। तर छ यार माछा, हेर्नु न यस्तो खालामा हुन्छ कि माछा। आज रमाइलो हुने भयो। यो चाहिँ सामान लगेर जाने ठाउँ। नक्कली माछा हालेर हामीहरू चाहिँ च्याट्ट छ। त्यसमा कि बास्ना लगाउँथ्यो तपाईँले आफै आउँछ।
त्यसमा अलरेडी बास्ना त्यही भएर होला कम्पनीको उयो फेरि बास्ना त छ।
चाहिँ हामी कस्तो दामी पहाड छ होइन। ए अब अड्कियो कहाँ गएर, पहिला निकाल्नु छोडिदिनु।
रस्सीभन्दा माथि गएर छान्नु खोजेको नि।
बच बच, बर्बाद हुन्छ त। हामीहरू चाहिँ माछा साछा मारेर एउटा पनि नपरेर फर्किँदै लागिरहेको अवस्था। गर्मी,
घरमा गएर फर्क्ने हामी कोही हत्या गर्नु भन्दा
माछाको हत्या गर्नुहुन्न भनेर हामीले पढेको थियौँ। त्यही कारणले हामी
खाएर हिँड्ने
काम खायौँ, भिटामिन डी पनि खायौँ।
फाल्टो त
यस्तो छ डेन्जर ठाउँ।
फेरि तलैबाट बनाउँदा
हेलो गाइजहरू भनेपछि
म यहाँ अड्किएको छु लाइभ, त्यसपछि त भ्यू म्यानेजरलाई भन्दा भन्दै उद्धार गर्नु पर्यो भन्दै फेर आउँछ।
यस्तो छ ठाउँ। बिहान आएको 2 घन्टा जति हामी करिबन माछा मार्नको लागि प्र्याक्टिस गऱ्यौँ। माछा नमरेपछि हामी चाहिँ अब घर गएर माछा किनेर खाने तयारी अवस्थामा हामी जाँदैछौँ होइन।
तर के चाहिँ रहेछ यार यिनीहरूको यस्तो यार।
इन्जोय गरियो, रमाइलो गरियो। होइन त्यहाँ रकेट उडेको। अब चाहिँ हामी घर जान्छौँ। हामी चाहिँ खानासाना खाएर पहिला माछा मार्न गयौँ बिहान, अनि आएर खानासाना खायौँ। अब चाहिँ हामीहरू नुहाउन जाँदैछौँ, सबैजना भएर नुहाउन, घुम्न, रमाइलो गर्न हामीहरू जाँदैछौँ।
गएको
हाम्रो यात्रा सुरु भइसकेको छ।
सुशील सर यहाँ आउनुहुन्छ।
मार्टमा आएर केही सामानहरू किन्छौँ, अनि त्यसपछि यहाँबाट केही सामानहरू खानेकुराहरू लगेर जान्छौँ यहाँबाट। अनि त्यसपछि हामीहरू खान्छौँ अनि रमाइलो गर्छौँ। हामीहरू हिँड्दैछौँ।
मन्दाडी पनि जानु थियो।
खतरनाक पार्किङ भइरहेको छ। पार्किङ प्याक भएर माथि जाने कहाँ हामी चाहिँ आइसकेका छौँ जङ्गलमा। हजुर यता हुनुहुन्छ, म चाहिँ छोरी लिएर बसिरहेको छु। दादा चाहिँ दादा हुनुहुन्छ, हामी चाहिँ यता हिँड्दै गरेको अवस्था छ। सबजना बसेका छन्। हामी चाहिँ बस्ने ठाउँ भेटाएर हामी चाहिँ बस्ने व्यवस्था गरिरहेका छौँ। सब कोरियनहरू देख्न सक्नुहुन्छ यहाँ।
खै
भाउजूहरूलाई त्यता छोडेर हामीहरू चाहिँ अब नुहाउने ठाउँमा जाँदैछौँ होइन।
नआउनु
नुहाउन
खोला कत्रो छ, तिमी गइसकेको छौ।
खोला लास्टै गहिरो छ कि यतिसम्म आउँछ, यतिसम्म।
गहिरो छ है। ओहो
अनि त्यहाँ चाहिँ अनि हामी नुहाउँछौँ। दादा चाहिँ अगाडि झोला बोकेर हिँडिसक्नु भएको छ। अनि कोरियनहरू देख्न सक्नुहुन्छ तल मस्त तरिकाले नुहाएका छन् केटाकेटीलाई। सानो खोला छ यहाँ, अनि नुहाएका छन्। नुहाउने ठाउँ अलिकति राम्रो खोलामा हामीहरू चाहिँ जाँदैछौँ।
पानी खान्छ।
त्यसपछि खाजा खाजा पल्ली पल्ली पल्ली। लास्ट गर्मी भइरहेको अवस्था छ अहिले पनि। अब 9 महिना लाग्न लागिसक्दा पनि गर्मी छ अहिले कोरियामा। रमाइलो भइरहेको छ।
प्रत्यक्ष देखेछौ भाइ?
खतरा। दादाले प्रत्यक्ष देख्नु।
होइन के त्यो जुहरूमा बाहेक के
उहाँ थियो त चिडियाखानामा थियो नि त बाघ।
होइन, जूमा त्यो चिडियाखानामा बाहेक के यत्तिकै बाटोतिर के झ्याक्क के
त्यही त, त्यो चिडियाखाना बाहेक भने।
यहाँ चाहिँ बाघ देख्न गाह्रो छ
नसोचेको बेलामा के।
ए हामी त बाटो काट्दा पनि भेटिन्छौँ के बर्दियामा त
जङ्गलमा पनि। जामुनाको बुटो जस्तो देखिन्छ होइन?
समातेर डुम्म यो पछाडि।
अब ऊ पनि बफाडी हुन लागेको छ।
जामुनाको बुटो जस्तो देखिन्छ नि।
होइन
समातेर बुढुम्म हात्तीलाई केलाई ए अँ च्याप्प पारेर सोलले
हात्तीले नै, हात्तीले मान्छेलाई भनेको के हामीले के एउटा तँलाई याद छ कि बाबु, त्यो गिठेमा, गिठेको पुलको साइडमा एउटा सब हात्ती
खतरा हान्छ नि हात्तीले हान्यो भने त, अनि खतराकै पार्छ, हड्डी सड्डी खतरा।
पुरै समातेर, पुरै समातेर यस्तो रे मासुवाला जमिनमा त पुरै जिउरो पानी पऱ्यो भने तालिने यसरी बनाउँछ हात्तीले।
हामी गइरहेको अवस्था छ।
हाम्रो घरको
भनेपछि म भिडियो बनाइरहेको रहेछ, स्याङ्जाली गफ के लगाइदिउँ भनेर सोचिरहेको कि मैले।
गफ लाउनु पर्यो त स्याङ्जाको अनि।
सुनकै फुलसम्म गफ भेटिएको थियो टिकटकमा।
सुन न, हाम्रो घर पछाडि त्यो बर्खामा होइन हात्तीले के अरे टेकेर यति यति डुबेर त्यो यत्रो यत्रो खाल्टो बनायो होइन कुचेर गहिरोमा। अब बर्खा बेला त हिलो हुन्छ, कुच्यो, पानी चार्ने हुन्छ कि त्यो पानी परेपछि त्यहाँ तालिएको हुने भयो, बाल्टिन हाल्यो निकाल्यो पानी चार्ने हात्तीले कुचेर। हाम्रो चाहिँ त धेरै आउँदैन थियो, तर त्यस्तो कहिलेकाहीँ केरा सेरा खान आउने।
भइहाल्थ्यो।
हामीले चाहिँ हात्ती त देखिया छैन कि त यही
कोरोना भाइरसको बिउ भेटिएको अवस्था। दादाले भन्नुहुन्छ क्या अरे हो, हामी नुहाउने ठाउँमा कोरियनहरू पहिले पुगिसकेन अरे।
नै
यो केले काट्यो बाटो?
पाइएला जस्तो छैन अरे।
बाटो काट्यो यार।
यो भनेको शुभ सङ्केत हो।
अब
यताबाट यता अशुभ हुन्छ, यता शुभ हुन्छ, तिम्रो निस्किँदैन होला।
के होला होला जस्तो छ। फाइनल्ली हामी ठाउँमा आइपुग्न लागिसकेका छौँ।
जालन जस्तो लाग्छ, तर धेरै बेर त्यस्तोमा सकिँदैन क्या।
खतरनाक ठाउँ छ। त्यहाँ चाहिँ 9 जना चाहिँ मान्छेहरू कोरियनहरू पहिले छन् अरे।
गाईहरू पनि त निस्किने होइन, हामी आइपुग्यो
भिड हुन्छ क्या फेरि, मान्छे धेरै भयो भने सोसिम भएर हिँड्नुपर्छ यहाँ होसियार तरिकाले।
कुकुरले कुकुरको बेला पनि मात्र आएन।
अनि गर्मी लाग्छ, नुहाउनु मजा आउँछ।
यसको नाम फेरि गयो उठाइरह।
फर्स्टमा भएको
तिमीहरू त दुइटै पौडिने आइछ त, दुइटै मजाले पौडिँदो रहेछौ त।
ल बन्द गर, धन्यवाद।
अहिले मार्दैन।
सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। आरडी ब्लगलाई माया गरिदिनु होला। अब चाहिँ हामी नुहाएर भ्याइसकेका छौँ। अनि अब हामीहरू चाहिँ भाउजूहरू बसेको ठाउँमा जान्छौँ। त्यहाँ केही खानपिन गरेर जान्छौँ। रमाइलो भयो। दाजु त आउनुहुन्छ। गाइस दामी खालको रहेछ यहाँ नुहाउने ठाउँ, मस्त भइरहेको। हामीहरू नुहाएर सकेर अब म चाहिँ किमे बजार जाँदैछु। दादाहरू यसो बस्नुहुन्छ। नुहाएर रमाइलो भयो। माथि हेर्नुहुन्छ हाइवे कस्तो दामी बनाएको छ होइन, सुरुङबाट। जाउँ ढिलो हुन्छ। पल्ली आएपछि पल्ली गाडी छुट्टा जस्तो छ।
झन् पहिला जाँदै गर, जुन जुन पाइन्छ त्यसैमा पठाउँदा कि।
3:30 को छ, यहाँ 3:10 भइसकेको छ।
ए यो त यही जान्छ।
म चाहिँ गाडी चढिसकेको छु। दादाहरू चाहिँ यहाँ बस्नुहुन्छ। ऊ दादा बस्नु जाँदैछु। बजार गएर सिमको काम गर्नुपर्ने छ। मेरो सिमको डाटा एमबी बढाउनु पर्ने छ। बजार आइपुगेको छौँ हामीहरू चाहिँ। दुईजना भेट भइसक्यौँ फाइनल्ली।
एक नम्बर सुत्दाखेरि
किन नसक्यो
एक मिनट सुत्दाखेरि म आज
झल्लु राम्ररी हिँड्ने हो त नि। अब सिमको काम गर्छौँ हामीहरू। हतार हतारमा आइयो त नि।
जान्न रात त म त जान बित्तिकै हो कि हेर्नु थाहा पाउँछु क्या नखाएर सुत्छु म त आज।
गाडी हेर्नु खतरा छ यार।
देख्न सक्नुहुन्छ खतरनाक गाडी, पहिले किन्ने खतरा गाडी। अब फेरि यहाँबाट हामी याङसान टर्मिनल जानुपर्छ। पहिला सिमको कामको लागि बजार जाँदैछौँ हामीहरू।
आज मलाई
हामीहरू चाहिँ सिमको काम भ्याएर महिनाको 40,000 काट्छ अरे, 41,000 काट्ने बनाएर फर्किँदैछौँ।
24 घन्टा भयो त नसुतेको।
ल एउटा गाना जाओस्, गाना।
तपाईँलाई बोलाइरहेको थिएँ।
ए छिङ्गु गाना गाना जाओस्
आज 24 घन्टा भयो म नसुतेको, ठ्याक्कै।
ल, नसुतेको गाना ल। ल
गाह्रो छ दाइ आज मलाई यार।
किन नसुतेको त नि, सुत्नु पर्दैन।
सुत्ने केटाहरूले कहाँ लास्ट पार्टी मान्छेहरू छ।
यो चाहिँ घुम्ने ठाउँ यस्तो तरिकाको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल एउटा गाना छ,
हे बल गरेर त्यो मन यता मोड भन्दिन
कता हो के यता हो, जहाँबाट पनि घुमिहाल्ने हो कि।
माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म त माया गर्छु तिमीलाई नै, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिम्रो आफ्ना आफन्तलाई होला सोध्नु पर्ने।
तिमीलाई।
आजलाई यति।
अब हामी जाँदैछौँ टर्मिनलतिर।
गर्मी यस्तो गर्मी छ यार है।
अब हामीहरू चाहिँ आइपुग्न लागेका छौँ टर्मिनल। फुल देख्न सक्नुहुन्छ तपाईँहरू, फुल फुलै फुल यसरी राखेको छ, कति राम्रो बनाएको छ हेर्नुहोस्।
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ।
त्यहाँ हेरौँ है, त्यो फुल खोला कस्तो सफा छ, बाटो हेर्नुहोस् कति सफा छ। त्यसै यो देशले विकास गरेको छ नि, कोरियाले त्यसै गरेको छ विकास। यहाँका मान्छेहरू कति शिक्षित छन्, त्यही भएर आफ्नो ठाउँ सफा गर्नु होला भन्न चाहन्छु। उहाँदेखि ट्रेन गइसकेको छ, प्लेन माथिबाट गइरहेको। म युट्युबबाट कमाएपछि यो गाडी किन्छु भनेर भनौँ न, पैसा कमाएपछि।
राना पुतली गाईका एउटा बाछो तिनटा बाछी,
ल
माया लाग्छ साईको एउटा बाछो तिनटा बाछी। के छ?
आज हामीले के अरे के ल्याउन भुलेको झोला, शिलाजित
शिलाजित, अब शिलाजित ल्याउन थियो एकजना थियो हाम्रो पार्टनरको।
भुलियो। शिलाजित बेच्ने कार्यक्रम अलिकति अहिले स्टकमा छ, सामान चाहिँ घरै छोडेर आइयो। हेर्न सक्नुहुन्छ तपाईँ डाँडा कति खतरनाक छ।
धेरै राम्रो ठाउँ रहेछ यार है।
अब गाडी कुरेर बसिरह, यहाँ चाहिँ गाडी हाम्रो याङसानको गाडी आउँछ अनि जान्छौँ हामीहरू।
के ठाउँ रहेछ?
बसमा चढिसकेको अवस्था, अब एकछिनमा हामीहरू पुग्छौँ आधी घन्टामा। फाइनल्ली आइपुग्यौँ हामीहरू चाहिँ। हामी फेरि गाडीमा चढेर अब आफ्नो ठाउँमा लोकल गाडीमा चढेर जाँदैछौँ। यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ। हामी चाहिँ हाम्रो एरियामा आइपुग्यौँ अहिले चाहिँ। अब
अब यदि आइपुग्यो, अब खाना खाने।
केही खाएर कोरियन खाना चाहिँ खान्छन्, बनाउन अल्छी लागिरहेको अवस्था छ। कोरियन खाना खाएर गएर छपक्क सुत्ने हो। रात परिसकेको छ, 7 7:30 हुन लागिसकेको छ। अझै रात उज्यालो चाहिँ अलिअलि उज्यालो बाँकी रहिरहेको छ। भन्दै हामी खाना खान खोज्न जाँदैछौँ। कोरियन खाना पनि मिठो हुन्छ, मजा आउँछ खान। हाम्रो आइटम आइसकेको छ, तर मेन आइटम आउन बाँकी छ। यो चाहिँ खुद्रा आइटम हो, यो चाहिँ किम्ची, यो चाहिँ नुडल्स सँगसँगै यहाँ छ।
झिँगे माछा
यी माछा पनि खान्छ हाम्रो। यो थोइजी चटनीहरू आइटम छ, खाँदैछौँ। मिठो छ नि? मिठो लाग्यो? उम्लेर आइसक्यो, उम्लेर।
यत्तिकै किन ल्याउँछ नि उनीहरूले, चिसो ल्याउनु हुन्छ कि।
होइन, पकाएर मिठो हुन्छ नि।
अहिले चाहिँ खाँदै हुनुहुन्छ हाम्रो थोइजी खुक्पाप। यो हामी दुई भाइको प्लेटहरू हो।
यो चाहिँ
यो चाहिँ लगभग नेपाली चाहिँ 1800 रुपियाँको खाना हो, होइन? त्यही त हो, 2000 नेपालीको। हेर्नुहोस् त्यसरी खाइँदैछ, टक्क धेरै मिठो मानेर खाइराख्नु भएको छ। दाइको अनुभव धेरै पटकको अनुभवले चाहिँ मिठास ल्याएको हो। ल केही छ खानामा कमी कमजोरी? फेरि फेरि आउँदै गर्नु होला यस होटलमा, तपाईँलाई फेरि पनि स्वागत गर्छौँ।
मजा हुन्छ खाना खाइरहेपछि बानी पर्छ।
ल त।
फाइनली घर आइपुगिसकेको छ, 8 बजिसकेको छ। भिडियोको अन्त्यसम्म आइसक्नु भएको छ। तपाईँहरू चाहिँ भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। धन्यवाद।